यसको जटिल आयामहरूलाई राम्रोसँग बुझ्नुपर्छ। जस्तो बालेनहरूले कूटनीतिक नोट भन्ने पनि शब्द मैले देखिनँ त्यहाँ, त्यो औपचारिक पत्राचार गरिएको छ भनेका छन्, औपचारिक रूपमा पत्राचार गरिएको छ भनेका छन्, कूटनीतिक नोट होइन। अब त्यो औपचारिक पत्राचार के हो त्यो विवरण सबै बाहिर आएको छैन। अब जस्तो सुशील कोइराला र ओलीले जो कूटनीतिक नोट पठाथे त्योभन्दा यो भिन्न देखिन्छ। औपचारिक पत्राचार भनेको कुन प्रक्रिया मार्फत कहाँ कसो पठाउन्, के लेखेका छन् त्यो सबै अज्ञात छ। दोस्रो कुरा, अब यो समाचार तपाईँको 18 गते, वैशाख 18 गते सार्वजनिक भयो।
हजुर।
चीनसँगको समन्वयमा मानसरोवर तीर्थयात्राको निम्ति अब यात्रीहरूलाई आवेदन खुला गरिएको भनेर इन्डियामा समाचार बाहिर आयो। त्यसको 3 दिनपछि यिनले औपचारिक रूपमा कूटनीतिक औपचारिक रूपमा पत्राचार गरिएको भने 3 दिनपछि आएको छ, यो लगत्तै आएको छैन।
हजुर, 3 दिनपछि आएको छ, 20 गते, वैशाख 20 गते।
हो, 20 गते आएको छ। अब यो धेरै विरोध भयो, जनस्तरबाट विरोध भयो, विभिन्न ठाउँबाट पनि विरोध भइसकेपछि उनले 3 दिनपछि बोले। अब त्यो बोले त्यति चाहिँ औपचारिक रूपमा पत्राचार गरिएको भने त्योभन्दा अगाडि केही प्रक्रिया सुरु भएको छैन। अब यहाँ अलिकति म उसलाई कुरा गर्छु है, यो घटनालाई, जटिलतालाई। जस्तो हामीले यो कृत्य रूपमै भए पनि जो दुईजना व्यक्तिलाई सुगौली सन्धिको नाममा सही गराइयो नि, गजराज मिश्र र चाहिँ चन्द्रशेखरलाई, त्यो 1816 को कुरा हो।
हजुर।
त्यसमा काली नदीको उद्गम लिम्पियाधुरा हो र लिम्पियाधुरा नेपालको चाहिँ तपाईँको अन्तिम बिन्दु हो भनेर त्यसमै लेखिएको छ। इन्डियनहरूले कुरा गरिरहेका छन् 138 वर्षपछिको 1954को कुरा। अब 1954को कुरामा दुईटा कुरा हेर्नुपर्छ। पहिलो कुरो त नेपाल र चीनका बिचमा कूटनीतिक सम्बन्ध स्थापना भएको थिएन। कूटनीतिक रूपमा नेपालले चीन चिन्दैन थियो, चीनले नेपाल चिन्दैन थियो, एउटा कुरा। दोस्रो कुरा, 54को जो इन्डियनले कुरा गर्छ त्यो इन्डिया र चीनका बिचको कुनै सन्धि पनि होइन, सीमा सन्धि पनि होइन, होइन। जस्तो उनकै बिचमा सीमा विवाद छ। अङ्ग्रेजहरूले जो चाहिँ लाइन बनाइदिए नि, त्यो लाइन नै चीनले मानिरहेको छैन। इन्डिया र चीनका बिचको सीमा विवाद त्यही हो। अङ्ग्रेजहरूले जो लाइन सीमा लाइन बनाइदिए त्यो चीनले स्वीकार गरेको छैन। भनेपछि 1954को जो इन्डियनले कुरा गर्छ नि, त्यो दुई देशका बिचमा कुनै सीमा सम्झौता भएर चाहिँ इन्डियनले बोलेको होइन, एउटा कुरा होला। नेपाल चिन्दैन थियो किन कूटनीतिक सम्बन्ध थिएन, त्यसकारण नेपालको जमिन कहाँसम्म हो त्यो चीनलाई थाहा पनि थिएन। थाहा नभएपछि अब त्यो इन्डियाको कि नेपालको, इन्डियाले प्रयोग गरेको कि नेपालले थाहा पनि भएन, कूटनीतिक सम्बन्ध छैन, पत्राचार पनि छैन, प्रमाण पनि कसैले कसैलाई केही दिएको छैन। त्यो बेलामा अब यात्रीहरूको निम्ति चीनले गर्यो, एउटा कुरा चीनले गर्यो। दोस्रो चाहिँ हामीले हेर्ने के हो भन्छ भने 1954 भन्दा अगाडि नेपाल पुरै इन्डियन प्रान्तको रूपमा परिणत भएको छ मिलिटरी कोडबाट। 9 सालमै तपाईँको भारतीय सैनिक मिसन चाहिँ हामीले यो ख्याल गरौँ, 9 सालमै भारतीय सैनिक मिसन आएको छ र 19वटा ठाउँमा चेक पोइन्ट राखेको छ।
हजुर।
नेपालभित्र 19वटा ठाउँमा चाहिँ हिमाली जिल्लामा चेक पोइन्ट राखेको छ। त्यसकारणले 1954मा इन्डियाले त्यो गर्नु मैले अस्वाभाविक मान्दैन थियो। किन त काङ्ग्रेसले चाहिँ नेपाललाई इन्डियन प्रान्त बनाइसकेको छ। 19वटा चेक पोइन्ट भनेपछि त नेपालभरि इन्डियन आर्मी छ यहाँ त, होइन। अनि त्यो बेला इन्डियाले 54मा त्यो नाका प्रयोग गर्नु कुन ठुलो कुरा थियो? यहाँ त इन्डियनै गोजीका मान्छे थिए सत्तामा। काङ्ग्रेसीहरू जो थिए नि, मातृकाको पालामा हो भारतीय सैनिक मिसन, सबै इन्डियनको निम्ति काम गर्ने मान्छेहरू थिए। त उनको पालामा 54मा इन्डियाले त्यो नाका प्रयोग गर्नु त अनौठो कुरा पनि थिएन। न यहाँबाट अब्जेक्सन हुने, विरोध हुने, होइन, न चीनसँग हाम्रो कूटनीतिक सम्बन्ध। र त्यो चाहिँ 1954मा भनेपछि लगभग त्यसको 8 वर्षपछि नेपाल र चीनको शान्ति तथा मैत्री सन्धि भएको छ, सीमा सम्झौता भएको छ। त्यसमा चाहिँ नेपालको सिमाना लिम्पियाधुरै मानेको छ। 18 सालमा जो सम्झौता भएको छ त्यसमा नेपालको सिमाना चाहिँ लिम्पियाधुरा नै मानेको छ। 54को चाहिँ इन्डियाले भनेको उसलाई मानेको छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि इन्डियनको माग दाबी केही पनि पुग्दैन। जस्तो मैले त एकचोटि पहिले पनि उठाएँ, जस्तो लिपुलेक र लिम्पियाधुराको बारेमा कागजात, विभिन्न समयका कागजातहरू, नक्साहरू, होइन, सम्झौतामा भएका आदान प्रदान नेपाल र चाहिँ अङ्ग्रेजका बिचमा भएका देखि लिएर नेपालीहरूले मालपोत तिरेका चाहिँ प्रमाणहरू, अब त्यहाँको जनसङ्ख्या गणना 19 सालमै त्यो भैरव विशालले चाहिँ तपाईँले भने सुन्नुभयो, जनगणना गर्नै चाहिँ उनीहरू त्यहाँ पुगेका थिए। पुगेका मान्छेले बारम्बार बोलेको छ अन्तर्वार्तामा। यो सबै विवरणको सङ्कलन हाम्रो यो मामिलामा विज्ञ हुनुहुन्छ एउटा रतन भण्डारी, युवा विज्ञ।
हजुर हजुर।
नेपालमा जति पनि प्रमाणहरू उपलब्ध छन् सबैको सङ्कलन गरेर उहाँले पुस्तक बाहिर ल्याइसक्नु भएको छ। त्यो हेरे पुग्छ। मलाई लाग्छ अरू थप विज्ञहरूसँग सल्लाह सुझाव त लिन सकिने भयो, तर त्यो पुस्तक नै काफी छ।
हजुर हजुर।
इन्डियासँग डिल गर्नको निम्ति त्यो पुस्तक नै काफी छ। तर यहाँ दुर्भाग्य के हो भन्छ भने नेपालको जस्तो यो यिनी हिजोका दलदेखि लिएर बालेनसम्मको इन्डियालाई तर्साउनुको निम्ति राष्ट्रवादीदेखि नै मुद्दा यहाँ चाहिँ उठाइदिने, पारित गर्ने, तर अमेरिकन रणनीतिमा जस्तो नक्सा पारित भयो नि, नेपालको इतिहासमा बिल्कुल कल्पनै गर्न नसकिने घटना घट्यो त्यो बेला। एकजना सरिता गिरी भन्ने चाहिँ आइमाई बाहेक बाँकी जम्मै सांसदको चाहिँ सर्वसम्मतिबाट त्यो नक्सा पारित भएको, जो तपाईँ कल्पनै गर्न सक्नुहुन्न। एकदम रको चाहिँ तपाईँको सक्रिय एजेन्टको रूपमा काम गर्ने मान्छेहरूदेखि लिएर आरएसएसको हन्डी खाने सबै मान्छेहरूले त्यसमा चाहिँ सहमति जनाएका छन्। यत्रो पैसा लगानी गरिदिएको छ नि अमेरिकनले तपाईँको। अब त्यो मलाई लाग्छ त्यो भित्र रको पनि, मैले त रको पनि हात छ भन्छु, नत्र त्यो इन्डियन एजेन्ट त्यसमा गएर भोटिङ गरिरहेको छ नि लिम्पियाधुरा नक्सामा, इन्डियन एजेन्ट, पेसेवर एजेन्टले। र चाहिँ जस्तो बिजेपीलाई अलिकति अप्ठ्यारो पार्न र पनि बिचबिचमा चाहिँ तपाईँको यस्ता योजना बनाउनु, जस्तो त्यो के अरे चाहिँ पुलवामा पहलगाम जो आक्रमण भयो नि, त्यो र सिआइएले बनाएको योजना हो भनेर यत्रो रिपोर्ट आएको छ। रको उनले तयार पारेको रिपोर्ट सरस्वती मैले पनि हेरेँ। र चाहिँ तपाईँको सिआइएले गराएको हमला चाहिँ पहलगाम हमला, जो पाकिस्तानमाथि आरोप लगाइयो। किन त मोदीलाई अक्कर पार्नुको निम्ति रले त्यो भूमिका खेल्छ होइन। यिनी दुईटा चाहिँ विपरीत खालका कित्ता छन् त्यहाँ, र चाहिँ तपाईँको आरएसएस। अब यस्ता खेल खेल्ने भएको हुनाले नक्सा पारित गरे, सुन्नुहोस् है, नक्सा पारित गरे। मैले उही बेला भनेको थिएँ यो अमेरिकनको निम्ति पारित गरिदिएको जमिन ल्याउनुको निम्ति होइन, जमिन ल्याउने दिशामा एक कदम अगाडि यिनी बढ्नेवाला छैन, यो नेपालको निम्ति गरे होइन। त्यो भयो, हामीलाई पनि सधैँ भन्ने आधार त भयो, राम्रो पाटो त्यही हो।
हजुर हजुर।
हाम्रो यहाँ नेपालको संसदबाट पारित भएको छ भनेर हामीले उनीसँग लड्दाखेरि देखाउने आधार त भयो, तर यिनले त्यो जमिन ल्याउनुको निम्ति पारित गरेको होइन। अमेरिकाको गर्दनमा तरबार सोच्याएर तर्साउने र चीन विरुद्ध प्रयोग गर्ने, बिचबिचमा तर्साएर प्रयोग गर्ने रणनीतिमा अमेरिकनहरूले खेलेको खेल हो। मैले उही बेला भनेको थिएँ,
इन्डियाको उसमा तरबार, इन्डियाको घाँटीमा, हजुर हजुर।
घाँटीमा तरबार, जस्तो काश्मीरमा जन्मसङ्ग्रह एउटा तरबार झुन्ड्या छन् पश्चिमाहरूले, 1948मै पारित भएको छ काश्मीरमा जन्मसङ्ग्रह गराउने। अनि अमेरिकनले के गर्छ, युरोपियनले भन्छ भने इन्डिया आफ्नो अनुकूल भयो भने त्यो जन्मसङ्ग्रहको कुरै गर्दिन्न, कुरै गर्दैन, होइन भने त्यसले जन्मसङ्ग्रह भन्छ र इन्डियालाई तर्साइराख्छ। जस्तो शीतयुद्ध कालभरि इन्डियालाई तर्साउने कारण त्यही बन्यो, काश्मीरमा जन्मसङ्घ, काश्मीरमा जन्मसङ्घ, किन सोभियत सङ्घसँग 20 वर्ष सन्धि गरिन् इन्दिरा गान्धीले। अनि 90 पछि जब चाहिँ नवोदारवाद लागू भयो, सोभियत सङ्घ विघटन भयो, त्यसपछि अमेरिकनहरू युरोपियनहरू जन्मसङ्घको कुरो बोल्न बन्द गरिदिए, बोल्दैनन्, अहिलेसम्म बोल्दैनन्। तर कहिलेकाहीँ यो चिनसँग अलिकति नजिक भयो, व्यापारिक अथवा रुससँग नजिक भयो भने के गर्छ भन्छ भने इन्डियाको राज्य स्वाट्ट चाहिँ काश्मीर जान्छ, त्यो पाकिस्तान अधिकृत काश्मीर जान्छ, उहाँ पाकिस्तानको राजदूत के अमेरिकन आउँछ र चाहिँ इन्डियालाई तर्साउँछ। किन त्यो हामीले यसलाई मान्यता दिन्छौँ, यति बढी गरिस् भने, काम गरिनस् भने हामी चाहिँ काश्मीर अधिकृत चाहिँ के अरे पाकिस्तान अधिकृत काश्मीरलाई मान्य भनी देखाउन अमेरिकन राजदूत त्यहाँ जान्छ। पोहोर पनि गयो, इन्डियाले आपत्ति जनायो होइन। अब यो खेल खेल्छ अमेरिकाले। जस्तो ओलीको पालामा पारित भयो, अनि चाहिँ बिचरा तलका कर्मचारी पुस्तकमा छाप्न थाले हौसेर, अनि ओलीले बन्द गरिदिए हाई स्कुलका पुस्तकमा त्यही नक्सा ओलीले बन्द गराए। 500 पुस्तकहरू नष्ट गरिएको छ स्कुलका छापिएका पुस्तक। अनि यिनले सरकारी स्तरबाट त्यो नक्सै प्रकाशित गरेन औपचारिक रूपमा, आधिकारिक रूपमा, र यिनका निकायमा पनि कहीँ टाँसेनन्, राष्ट्रसङ्घमा पनि पठाएनन्।
नेपालसँग जतिको कूटनीतिक सम्बन्ध छ कुनै देशमा पनि पठाएनन्। त्यो काम ओलीको पालादेखि बालेनको पालासम्म जारी छ। र हिजो मेयर हुँदाखेरि बालेनले जो ग्रेटर नेपालको नक्सा आएको थियो नि, त्यो पार्टीहरूलाई ड्यास दिया हो। कोही त्यो ग्रेटर नेपाल इन्डियालाई तर्साएको होइन, त्यो पार्टीहरूलाई काउन्टर गरेको। म त काउन्टर के पोस्टर बनाउने, म त देशभक्त हुँ, राष्ट्रवादी हुँ, पोस्टर बनाउने। उनको त मिसन थियो एउटा अब प्रधानमन्त्री बन्ने, त्यहाँ उठाइरहेको थिए।
हजुर हजुर
त अमेरिकनले पछाडिबाट ग्रेटर नेपालको नक्सा टाँस भने टाँसे होइन, खै त प्रकाशित त गर्दैन। ग्रेटर नेपाल त के, त्यही लिपुलेकसम्मको नक्सा पनि यिनले त प्रकाशित त गर्दै छाप्दैनन् नि।
हजुर हजुर
सरकारी अफिसमा टाङ्नुपर्छ कि पर्दैन यिनीहरूले, त्यो पनि टाँगेका छैनन्, कसैले पठाएका पनि छैनन्। हिजो यही बालेन हो, चीनले त्यो नक्सा, त्यो गुगल उनको चाहिँ त्यो सफ्टवेयर नक्सा, त्यसमा लिम्पियाधुरा देखाइदिएन भनेर, नेपालको नक्सामा लिम्पियाधुरा देखाइदिएन भनेर चीनको कार्यक्रम बहिष्कार गर्ने बालेन हो कि होइन मेयरको कार्यक्रम? त्यो बालेनले नक्सा प्रकाशित गर्नुपर्छ कि पर्दैन? नक्सा प्रकाशित गरेर मात्रै पुग्दैन, एउटा त देशभरि चलाउनु पर्यो सरकारी कार्यालयमा, त्यतिले मात्रै पुग्दैन। जस्तो औपचारिक पत्राचार भने, यदि यिनले जमिन ल्याउने साँच्चीकै त्यो ढङ्गले पत्राचार गरेका हुन् भने पहिलो कुरो सबै प्रमाण राखेर इन्डियासँग राजनीतिक तहमा वार्ता सुरु गर्नुपर्छ। यो कूटनीतिक तल चाहिँ सहायक सचिवको नेतृत्वमा कर्मचारी तहबाट वार्ताको कुनै अर्थ छैन। इपिजीको फाइल त बुझिरहेको छैन इन्डियाले, होइन? आफै त्यो माथिल्लो स्तरबाट बनाएको चाहिँ आयोगको फाइल, द्विपक्षीय चाहिँ जोइन्ट आयोगको फाइल बुझिरहेको छैन। अनि चाहिँ तपाईँको सहसचिवको सहायक सचिवको नेतृत्वमा भएको कुराको कुनै अर्थ हुन्छ? राजनीतिक तहमा जस्तो के अरे चाहिँ तपाईँको के भएको थियो नेपालको त्यो हिमालयको के अरे सगरमाथाको विवाद टुङ्ग्याउँदाखेरि चाउएनलाईसँग राजनीतिक तहमा यहाँ सिधै मान्छे बसिया होइनन् होइन?
हजुर हजुर
यत्रो विवाद चाहिँ तपाईँको कर्मचारीबाट टुङ्गिन्छ। पहिलो राजनीतिक चाहिँ वार्ताको प्रयास गर्नु पऱ्यो पहिलो, यदि यिनको हो भने है, म भन्छु यिनले औपचारिक रूपमा पत्र पठाएर राजनीतिक तहबाट वार्ता सुरु गर्नु पऱ्यो, नम्बर 1। यिनी के हुन् भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। दोस्रो कुरो के हुन्छ भन्छ भने इन्डियाले मान्दैन, इन्डिया बस्दैन थाहा छ। ऊ त्यो मिश्रीको भ्रमण त रोकिदियो घुर्की देखाउनुको निम्ति, होइन? विदेश सचिवको भ्रमण त रोकिदियो अहिले।
हजुर हजुर।
इन्डियाले मान्दैन, नमानेपछि गर्ने के त भन्छ भने यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, राष्ट्रसङ्घमा लैजाने, कूटनीतिक सम्बन्ध भएका देश सबैसँग विश्वभरि चाहिँ तपाईँको प्रसार गर्ने र मुद्दा हाल्ने। वार्तै गर्दैन भने के मुद्दा हाल्ने? एक थरी दलाल छन् यहाँ, यहाँ दुई थरी दलाल मैले देखिरहेको छु। एक थरी के भन्छ भने कूटनीतिक होइन, इन्डियालाई चिराउनु, इन्डियाले बुझ्दै बुझ्दैन, बस्दै बस्दैन, अनि चाहिँ कूटनीति भने के
इन्डियालाई थाहा छ सबै कुरो, हामीले त्यो दादागिरी गरेर जबरजस्ती ओगटेर नै बसेका छौँ, दिँदैनौँ भन्ने उसलाई थाहा छ, हामी बस्दैनौँ।
हो, हाम्रो होइन भने थाहा छ उनीहरू बस्दैनन्।
हजुर हजुर।
अनि नबसेपछि कूटनीति कति दिन त? अनि यो चाहिँ कूटनीतिक नोट कति दिन? सधैँ एक थरी दलाल छन् यिनी, परराष्ट्रविद भन्ने दलालहरू। अनि इन्डियालाई नचिराउने रे सधैँभरि कूटनीतिक प्रयास होइन, यो नेपाललाई कहिले पनि अगाडि बढ्न नदिने खेल एक थरी। अर्को थरी दलाल कस्तो छन् यहाँ भन्छ भने यो चाहिँ मान्छेलाई चाहिँ दिग्भ्रमित पार्न नेपालीहरूलाई यिनी रकमी फटा कुरा गरिरहेका छन्। जस्तो जमिन साट्ने भन्छन्, त्यो चाहिँ त्यो लडाइँलाई कमजोर पार्न त्यो इन्डियनले खुवाइरहेछ पैसा, जमिन साट्ने भन्छन्। के भन्छन्? हामी चाहिँ तपाईँको पश्चिम बङ्गालसम्म के अरे चाहिँ बङ्गालको खाडीसम्म जाने जमिन उता माग्ने यता छोडिदिने भन्छन्। र कस्तो बेकुफ बनाउँछन् नेपालीहरूलाई भन्छ भने पहिलो कुरो त नेपालबाट बङ्गालको खाडीसम्म जमिनै पुग्दैन, उता बङ्गलादेश छ, त्यो गए पनि बङ्गलादेशको सिमानासम्म हो, होइन, बङ्गाल खाडीसम्म जाँदैन। दोस्रो कुरो पश्चिम के अरे चाहिँ बङ्गलादेशसम्म पुग्ने जमिन इन्डियाले दियो, उतातिर साटुको निम्ति दियो भने इन्डिया दुई टुक्रा हुन्छ। कस्तो यिनीहरू खुस्किएका जस्ता मान्छे छन्। अनि इन्डियाले उत्तर दार्जिलिङको उत्तर के अरे चाहिँ पश्चिम बङ्गालको उत्तरी भाग, दार्जिलिङ, सिक्किम र पूर्वोत्तर चाहिँ 7वटा राज्यहरू सबै मुख्य भूमिबाट टुक्र्याउने गरी अनि जमिन दिन्छ इन्डियाले, जमिन दिन्छ नेपाललाई, उसको त देशै टुक्रिहाल्छ। कस्तो पागल जस्ता मान्छे सिल्ली जस्ता यहाँ बोलिरहेछन् क्या, जमिन साट्ने। किनभने इन्डियाले पैसा खुवाएर त्यो मान्छेलाई बेकुफ बनाउनु पऱ्यो नि त। ए जमिन उता बङ्गालको खाडीसम्म दिन्छ भने त राम्रै हो, हाम्रो चाहिँ समुद्रसम्म पहुँच बढ्छ, पकड हुन्छ, यहाँ छोडिदिए के भयो? मान्छेले त बुझ्दैन नि, नक्सा हेरेको हुँदैन, सिमाना थाहा हुँदैन। अब यो ढङ्गका केही मान्छे छन् यहाँ जसले चाहिँ यो मुद्दालाई कमजोर बनाउन इन्डियनले पैसा खुवाइरहेछ, जमिन साट्ने कुरा गरिरहेका छन्।
त अब यो चाहिँ तपाईँको यो सबै अहिले जे बाहिर यो सत्ताको वृत्तको वरिपरि अथवा त्यो विषयका कथित विज्ञ केही मान्छेहरूबाट जो प्रचार भइरहेछ, यो लडाइँलाई कमजोर बनाउने र कोही चाहिँ अमेरिकन हातमाथि पार्ने हिसाबले पाइरहेछ। प्रक्रिया कसैले सुरु गरेका छैन, न सुशील, न देउबा, न ओली, न पुष्पकमल अथवा न बालेन, यिनको पालामध्ये देखिया छैन। मैले भने नि दुई तिनवटा कुराहरू यिनले गर्छन् भने त्यो मूल्याङ्कनको विषय हो, पक्कै पनि हो। अमेरिकनकै रणनीतिमा गर्छन् भने पनि त्यो चाहिँ स्वागत गर्नुपर्छ भन्ने छु म। किन भन्छ भने हाम्रो निम्ति इन्डिया ठाडी ठुलो समस्या भइसकेको छ, त्यसैले इन्डियासँग वारपार गर्नै पर्छ। वारपार नगरिकन हुँदैन। एउटा राजनीतिक तहमा वार्ताको प्रक्रिया सुरु गर्ने, आउँदैनन् अन्तर्राष्ट्रियकरण गर्ने, मुद्दा हाल्ने। अब यो गयो भने चीन पनि ब्याक हुन्छ, अटोमेटिकली ब्याक हुन्छ है, चीनलाई त थाहा छ नि त। तर चीनले पटक पटक यसो किन गर्छ भन्छ भने यहाँको दलालले तिनकै निम्ति काम गरिरहेछ होइन। अब यहाँ सत्तामा बस्ने दलालको निम्ति देशै छैन, उसले पहलै गर्दैन। अनि त्यो चिनिया चाहिँ उसले पनि आफ्नो स्वार्थ हेर्छ, यत्रो अन्तर्राष्ट्रिय भूराजनीतिक लडाइँ छ, त्यही इन्डियालाई पक्रेर चीन विरुद्ध प्रयोग गर्न चाहिँ खोजिरहेछ अमेरिकाले। अनि इन्डियालाई न्युट्रलाइज गर्नुको निम्ति उसले पनि अलिकति चारो फालिदिन्छ चीनले पनि। लिपुलेकबाट चाहिँ कहिले व्यापार गर्ने भन्छ, कहिले चाहिँ मानसरोवरमा मान्छे पठाउने भन्छ। यसो चारो फालिदिइसकेपछि नजिक आइरहेको छ नि त चारो खान, होइन? ठ्याक्कै अमेरिकन कित्तामा गइहाल्दैन। रुसी रणनीति पनि त्यही हो, चिनिया रणनीति पनि त्यही हो। किन यहाँको अहिले पनि ऊ चाहिँ तपाईँको के अरे, मैले उस चिनमा राजदूत भएको थिएँ महेश मास्के, उनको एउटा प्रतिक्रिया मैले हेरेँ एउटा पत्रिकामा, चीनले बारम्बार तपाईँको त्यो कागजात प्रमाण सारा माग्दाखेरि पनि, पहिलेदेखि माग्दाखेरि यिनले केही पनि दिइरहेको छैनन्, दलहरूकै पालादेखि दिँदैनन्। 2015मै पहिलोपटक जो भयो भने लिपुलेक सम्झौता, त्यसपछि नै चीनले सबै कागजात प्रमाणहरू जे जति उपलब्ध छन् सबै हामीलाई देऊ, हामी इन्डियासँग कुरो गर्छौँ भनेर चीनले उही बेला भनेको पटक्कै दिँदैनन्, 11 वर्ष भयो। अनि लिपुलेक नक्सा पास गर्ने, त्यो नक्सा प्रयोगमा पनि नल्याउने, कसैलाई जानकारी पनि नदिने। अब चीनले डकुमेन्ट सबै माग्छ, तिनी डकुमेन्ट्स पनि नदिने, अनि कूटनीतिक पत्राचार। यो के हुन्छ भने यो दलालहरूले चाहिँ आफू जोगिनुको निम्ति नेपालभित्र म अपराधी होइन, म उसको खाएको चाहिँ पेसेवर देशद्रोही होइन भनी देखाउन कूटनीतिक नोट, औपचारिक पत्राचार भन्ने, तर काम नगर्ने, बस यही खेल छ। र बालेनको यो ग्याङ योभन्दा 1 इन्च अगाडि बढ्छ भन्ने विश्वास मलाई छैन। मलाई विश्वास किन छैन भन्छ भने अमेरिकाले अहिले इन्डियालाई भड्काउन चाहन्न, तर्साएको मात्रै हो।
हजुर हजुर।
तर्साएको औपचारिक पत्राचार भन्न तर्साउन लगायो, तर्साएको हो। तर्साउनुको निम्ति अरू एक दुईवटा वक्तव्य फाल्न लगाउन सक्छ, तर पहलकदमी यिनीहरूबाट हुँदैन। किन पहलकदमी गर्ने त अमेरिकनले हो होइन, सरकार उसले बनाएको हो, भदौमा आगो उसले लगाएको हो, त्यस कारण यिनलाई यहाँ ल्याएको, भुइँफुट्टाहरूलाई ल्याएको उसले हो। र त्यो औपचारिक रूपमा कदम बढाए पनि उसले बढाए यहाँ बढ्ने हो, उसले बढाउँदैन। अहिलेको क्रिटिकल विश्वको भूराजनीतिमा इन्डियालाई पुरै भड्काइदिने हिसाबले उसले निर्णायक कदम अगाडि बढाउँदैन। उसले बढाउँदैन भने यिनबाट हुने कुरै भएन। त्यो मैले बुझेँ त्यही हो। त्यस कारणले यिनको यो वक्तव्यबाजी हो। अलिकति चर्को स्वरमा अलिकति पछि कराउलान्, बदनामी हुँदै गयो भने अलिकति चर्को स्वरमा कराउलान्, फरक त्यति मात्रै हो, त्योभन्दा बढी केही हुन्छ मलाई त्यस्तो चाहिँ लाग्दैन।
हजुर हजुर। इन्डियाको भूमिका चाहिँ उसले तत्कालै जो जवाफ फर्कायो त्यो उसले फर्काउनै पर्ने बाध्यता अथवा केही थियो, नभए अलिकति ऊ चुप लागेर नै बस्थ्यो नि।
होइन, उनीहरूलाई पनि यति बेला अप्ठ्यारो छ। जस्तो उनीहरूलाई कस्तो छ भन्छ भने जस्तो दक्षिण एसियामा इन्डिया पुरै घेराबन्दीमा परिसकेको छ, जस्तो पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिभ्स जति पनि देश छन्, त्यो मात्रै होइन, कतिपय अब बाहिर आएको छैन, धेरै हदसम्म भुटान पनि, र अब नेपाल पनि यत्रो उतार चढाव छ। र के देखाएको छन् भन्छ भने उनीहरूले पनि अब नेपाल पनि भित्र त धेरै प्रतिकूल हुँदै गएको छ उनीहरूको निम्ति, भने सत्ता भनौँ न प्रतिकूल हुँदै गएको छ। त्यस कारणले अब स्थिति विश्वको अहिलेको भूराजनीति कस्तो हो भन्छ भने यो एकदमै चाहिँ सुकेको जङ्गल जस्तो छ, संसारभरिकै भूराजनीति पुरै सुकेको जङ्गल छ। काहीँ एउटा चाहिँ झिल्को पर्यो भने त्यसलाई थाम्न नसकिने स्थिति छ होइन। त्यो द्वन्द्वका प्रकृति त्यस्तो देख्छौँ क्या। ऊ चाहिँ तपाईँको हेर्दा हेर्दै के भयो भन्छ भने हेर्दा हेर्दै एउटा एन्ड्रयू समथिङ के अमेरिकन एउटा पूर्व न्यायाधीशको एउटा मैले प्रतिक्रिया हेरेँ, उनले भनेका छन् अमेरिकाको हातमा उपलब्धि जिरो, यो हमलाबाट उपलब्धि जिरो, र इरान संसारको धेरै शक्तिशाली राष्ट्रको रूपमा उदायो। अमेरिकन हमलाले गरे त्यति हो। माने त्यस्तो हुन्छ भने कसैले सोचेको थिएन। माने विश्वको भूराजनीति यति चाहिँ तपाईँको नाजुक छ क्या, कुन मोड लिन्छ भन्न सकिँदैन। इरान यो सुपर पावरको रूपमा स्थापित हुन्छ कसैले कल्पना गरेको थिएन। अमेरिका यसरी चाहिँ तपाईँको दयनीय देखिन्छ यो पनि कल्पना गरेको थिएन। इजरायलको त्यो हालत होला कसैले सोचेको थिएन। तर परिस्थिति छ त्यस्तो। त्यो त इन्डियाले पनि बुझ्छ नि त, काहीँ भट्किगयो भने, भट्क्यो भने त सम्हाल्न सक्ने स्थिति छैन। त्यसैले उनीहरू एकदमै सेन्सिटिभ छन् अहिले एउटा। दोस्रो उनको जोड के देख्छु मैले भन्छ भने अब यही सहमतिबाट अलिकति चीन बिच्किदियो भने पनि त उसको त काम त हुन्न नि, त्यो लिपुलेक हाम्रो हो भन्ने बाहेक काम त केही पनि हुँदैन। त्यस कारणले चीन अलिकति ब्याक नहोस् भन्ने हिसाबले पनि उनले त्यो प्रतिक्रिया दिएका हुन्। तेस्रो कुरा उनको साम्राज्यवादी अडान त्यो हाम्रो हो भने एउटा निरन्तरता दिनुपर्ने उनको त्यो बाध्यता पनि हो। तर इन्डियनहरू एकदमै कमजोर छन्। मैले पहिले एक दुई वर्ष अगाडि के भनेको थिएँ भन्छ भने उनको त्यो दाबी है, लिपुलेकदेखि लिम्पियाधुरासम्मको दाबी 56 सालभन्दा अगाडि इन्डियाले औपचारिक रूपमा कहिल्यै दाबी गरेको छैन है, यो नेपालीहरूले ख्याल गरून्।
हजुर हजुर
56 साल अगाडि इन्डियाले कहिल्यै पनि दाबी गरेको छैन आधिकारिक रूपमा, मौन छ। एक खालि यो सबै नेपालको पनि मानिआएको छ।
हजुर हजुर
तर 56 सालमा यो नेपालमा भएको राजदूत, इन्डियन राजदूत पहिलोपटक 56 सालमा बोल्यो। माने लिपुलेक चाहिँ तपाईँको त्यो सिमाना कालापानी जो क्षेत्र छ नि त्यो सिमाना हो भनी बोल्यो पहिलोपटक 56। त्यो के आधारमा बोल्यो भन्छ भने महाकाली सन्धिको आधारमा बोल्यो। यिनले 53 सालमा महाकाली सन्धि गर्दा जो एकीकृत महाकाली सन्धि गरे, त्यो सन्धि गर्दा लिपुलेकबाट आउने इन्डियाले बनाएको काली नदीको नक्कली मुहान एउटा चाहिँ खाल्टो खनेर रसाउने एउटा खाल्टो खनेर त्यहाँ जाम पानी जम्मा गरेर एउटा सिरसिरे खोलो भएर चाहिँ एउटा खोलो चाहिँ निकाल्यो।
हजुर हजुर
त्यो पानीबाट एउटा खोलाबाट सुक्खा खोलोबाट पानी आयो महाकालीमा मिसिने गरी। त्यसलाई कालीको मुहान भनेर चाहिँ इन्डियाले पछि भन्न थालेको थियो। अब कालीको मुहान त लिम्पियाधुराबाट के अरे चाहिँ लिम्पियाधुरा माथिबाट आउँछ। अनि त्यो इन्डियाले खनेको खाल्टोबाट निस्कने खोलालाई कालीको मुहान मानेर यिनले महाकाली सन्धि गरेका छन्। अब महाकाली सन्धिको मुहान त्यो हो भनी मानेर महाकाली सन्धि गरिसकेपछि त बाँकी त्यो लिम्पियाधुरासम्मको सबै त गइगयो पश्चिमतिर। इन्डियाको दाबी त्यसपछि आएको छ महाकाली सन्धिपछि, त्यसको 3 वर्षपछि। भनेपछि यो त सबै त इन्डियाले बुझेको छ नि, उसको कागज पुग्दैन, प्रमाण पुग्दैन, मालपोत शाह यहाँको मान्छेले तिरिरहेछ, भोगचरण गरिरहेछ, जनगणना भइरहेछ, इन्डिया अप्ठ्यारो ठाउँमा छ। यहाँ प्रक्रिया मात्रै अगाडि बढाइदिने हो भने माने अन्तर्राष्ट्रिय इन्डियाले वार्ता गर्दैन थाहा छ, अन्तर्राष्ट्रिय मात्रै गरिदिने हो भने इन्डियाको सातो जान्छ, इन्डिया नराम्रो ठाउँ तपाईँको फस्छ। तर त्यो यिनीहरू गर्दैन, किन गर्नको निम्ति अनुमति चाहियो। अब अर्कैले चाहिँ सिँगारेर पठाएका मान्छे हुन्छन्, अनुमति चाहियो, त्यो अनुमति नआएसम्म गर्दैनन्। त्यो अनुमति दिएर अमेरिकाले अहिले इन्डियासँग वारपार गर्ला मलाई त्यस्तो लाग्दैन अहिलेको भूराजनीति। त्यस कारणले यिनीहरूबाट त्यही वक्तव्य जो दिए त्यही हो, त्योभन्दा अगाडि चाहिँ जाँदैन।